जीवनमा नयाँ नयाँ सङ्घर्ष र नयाँ नयाँ बाटोहरू, नयाँ नयाँ जीवन भोगाइहरू भोग्नुपर्छ हैन। र एउटा मान्छे नेपालतिरै केही गरौँला भनेर सोचेको केही नलागेपछि लास्टमा जाउँ, अब लास्टमा के गरौँ भनेर उपाय नै नलागेपछि जाने के कहाँ त विदेश। र साथीहरू दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई कमल रोल्पाली भ्लगमा। र आज मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर 14, आज पनि नयाँ च्याप्टरको साथ उपस्थित भइसकेको छु म कमल रोल्पाली। र हजुरहरूको माझ आज कुराकानी गर्नेछु। मैले नेपालतिर केही गर्छु भनेर होइन, दुःख गरेँ, बाख्रा पालन गरेँ, या गरेँ, तरकारी कुराहरू गरेँ र असफल भए। असफल पछि गर्नु के गर्ने के, अब उपाय केही नलागेपछि विदेश होइन त। लास्ट उपाय भनेको हामीले खोज्ने भनेको के हो त, विदेश नै मात्रै सजिलो छ। जान त्यतिकै गाह्रो र गएपछि त्यत्तिकै कठिनाइहरू, त्यत्तिकै सङ्घर्षहरू, त्यत्तिकै मेहनत होइन, पसिना बगाउनु पर्ने ठाउँ विदेश। र साथीहरू होइन, ऋण धेरै बढ्यो, ऋण बढेपछि गर्नु के होइन, गाउँघरतिर गर्छु भनेको पनि केही भएन, सफलता नलागेपछि विदेश जाने निर्णय गरेँ होइन। र विदेश जानलाई साथीहरू अब पासपोर्ट बनाउनु पर्यो पहिले त होइन। पासपोर्ट बनाएपछि अब बल्ल नै विदेश जाने हो होइन। र हामी चाहिँ दुई तिनजना मिलेर अब विदेश जाने निर्णय भयो। र अब घरदेखि अब जिल्ला लिबाङ, हाम्रो चाहिँ सदरमुकाम लिबाङ गयो होइन। त्यहाँदेखि अब सिफारिस ल्याएर हामी चाहिँ र काठमाडौँ जानुपर्ने, त्यहाँदेखि चाहिँ हामी चाहिँ तिन चारजना मिलेर काठमाडौँ लिबाङ गयो। लिबाङ गएर ल्याउने जतिहरू पासपोर्ट अब बनाउनको लागि अब सिफारिस जिल्लादेखि ल्याएर त्यहाँ सबै कागजातहरू ल्याएर हामी जीवनको अर्को अब अध्याय अर्को सङ्घर्षकोतिर लाग्यो भनौँ न। र म चाहिँ काठमाडौँ गएँ साथीहरू। काठमाडौँ गएर अब विदेश जाने त भयो, अब होटलतिर आएर बस्यो होइन। होटलतिर आएपछि बसेपछि त अब गर्नु के, बस्यो। बसेर अनि काठमाडौँ आएर अब एक दुई दिन बस्यो र पासपोर्ट बनाउने पहिले चाहिँ कुरा भयो। र पासपोर्ट बनाउनु पर्ने, पासपोर्ट बनाउनलाई हामी त्यहाँ परराष्ट्र मन्त्रालय होइन, अब त्यहाँ गइयो, पासपोर्ट बनाउनलाई अप्लाई गर्यो। लाइन ए होइन, यस्तो लाइन होइन, पहिलोचोटि अब पासपोर्ट बनाउन गएको मान्छे काठमाडौँमा होइन। र अब लाइन बस्यो, बिहान छिरेको मान्छे दिउँसो 4 बजिसक्दा पनि बल्ल बल्ल बन्यो भनौँ न। लगभग हामीले 3 दिनको लागि, 2 दिनको लागि हामीले 12,000 तिरेर लगभग पासपोर्ट बनाइयो। पासपोर्ट बनाइयो 12,000 तिरेर 2 दिनमा। पैसा छ न त केही, अलिअलि भएको त्यही कार यताउता गरेर मागेर अब कतिपयहरूलाई के के भनेर जसरी विदेश जाँदैछु भनेर पैसा लिएर आएको मान्छे पैसा पनि धेरै थिएन। मेन पावर गएपछि मेरो उमेर पुगेन होइन, मेरो उमेर पुगेन होइन। अब उमेर नपुगेपछि गर्नु के, अब एक्कासी होइन, अब सब थोक गरिसक्यो, लगभग उमेर नै पुगेन भनेपछि त अनि गर्नु के। लगभग मेरो 2061 साल भनेपछि म जन्मेको, त्यसपछि म चाहिँ लगभग 17 वर्ष, लगभग 18 लाग्न लागेको थियो होला, त्यतिखेर चाहिँ म विदेश जाने भनेर 2021को मेमा चाहिँ मैले पासपोर्ट बनाएको थिएँ भनौँ न। अनि 2021को मेमा पासपोर्ट बनाएपछि उमेर पुगेन, अलिकति उमेर नपुगेपछि अनि अब उमेर पुग्दैन भाइ भनेपछि गर्नु के होइन, अब उता फोन गरेर अब उमेर पुग्दैन यस्तो भयो के गर्ने होइन, कता गर्ने, झन् तनाव हुन थाल्यो। अब यतातिर ऋण बढेछ, अब अर्कोतिर पासपोर्ट बनाएर विदेश गएर कमाएर तिरौँला भन्ने पनि उता पनि भएन, अब त उपाय छैन के गर्नु। र अब निराश भएर फर्कियो। अब त्यहाँदेखि चाहिँ अब सम्भव छैन, अब के गर्नु। पासपोर्ट बनाएपछि त अब पासपोर्ट त अब त्यहीँ छोडिदियो एजेन्टको हातमा होइन, एजेन्टको हातमा छोडिदिएपछि अब म त अब त्यहाँ बसेर काम पनि केही छैन। र एकजना मसँग गएको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ दुबईको लागि लगाउनु भयो होइन। दुबईको लागि लगाएपछि अनि म चाहिँ अब त्यहाँदेखि के गर्ने त, अब बसेर काम छैन, उमेर पुगेन, अब उमेर नपुगेपछि त गर्नु के, उपाय छैन अरू त होइन। अब यताउता अब मिलाएर हुने जस्तो भए पनि मिल्थ्यो होला होइन। अब कतिपय अब उमेरले त भयो, अब सानो उमेरमा जान खोजेको मान्छे म त पुग्छ होला, मलाई थाहा थिएन। मलाई त अब म त अब ऋण लाग्छ, अब उमेर न सुमेर अब विदेश पठाउला, पठाए पठाउला, नपठाए के गर्नु। अब गाउँबाट आएको मान्छे उमेर छैन केही छैन, अनि ल अब हुँदैन यो पाराले, अब विदेश पनि हुँदैन, अब गर्नु के अब भनेर अनि म त्यहाँदेखि चाहिँ घर गएँ साथीहरू होइन। घर गएँ, फर्केँ, घर फर्केर गर्ने के, घर पनि कमाउने यताउता केही बाटै छैन कमाउनलाई, अब ऋण धेरै लागिसकेको छ, अब घर गएर पनि गर्नु त के छ र होइन, घरमा पनि अब हुने केही छैन, कमाइ काज केही पनि छैन। घर फर्के साथीहरू, र घर फर्केर अब निराश हुँदै फर्किएँ। अब यहाँ त्यहाँ गरेँ, अब ठिकै छ, उमेर पुगेन, जन्न पासपोर्ट बनाइयो, त्यही पनि खुसी छु। अब अलिकति थोरै यतैतिर केही गरेर उमेर पुगेपछि जाउँला नि त, अब 5-6 महिना त हो, 5-6 महिनापछि फेरि गइजाला भन्ने थियो होइन। र 5-6 महिना, लगभग 5-6 महिना भइसक्यो। 5-6 महिनापछि अब जाउँला भनेर घर त फर्क्यो। अब घर फर्केपछि घरमा गर्ने के होइन, एकातिर ऋण बढिरहेछ, अर्कोतिर अब यता रोकिरहेछ काम पनि, के गर्ने, कता जाने, अब कसरी चल्ने, घर कसरी चलाउने, पैसा छैन जेबमा, अब बौला भएर हिँड्ने अवस्था आयो साथीहरू होइन। बौला जस्तै हुनुपर्ने अवस्था आयो नि त, न त अब पैसा छ न त कसैले केही छ, अब सबै आफै गर्न लागेको मान्छे, अब सबै आफ्नै हातमा छ जिम्मेवारी, अब गर्ने केही थाहै छैन। अब पहिला अब कि त परेको भए भोगेको भए यस्तो कुराहरू भोगिएको छ अब भनेर अब अगाडि बढ्नुहुन्थ्यो होइन। पहिलोचोटि अब केही थाहै छैन, न त अब आमा बुवाहरू पनि अलग बस्नु भएको छ, अलग हुनुहुन्छ, अब सबै जिम्मेवारी आफै छ, आफै चलाउनु पर्ने, कहाँ जाऊ के गर, यसलाई यस्तो देऊ उसलाई, अब समाजसँग कसरी चल्ने, अब कसैको लाई अब कस्तो व्यापार गर्ने, के गर्ने, अब यिनी कुराहरू त अब नर्मल, पैसा कसरी चलाउने, आर्थिक अवस्था कसरी चलाउने होइन, अब ऋण ल्याएको छ तिर्ने कसरी, गर्ने के, अब उपाय पनि अब धेरै कुराहरू सल्युसन हुँदाखेरि अब मिल्न त मिल्छ, तर मिले पनि होइन, अब त्यो टाइममा अब उपाय नै केही लाग्दैन साथीहरू, गर्ने के होइन, लास्टमा अब होपलेस भइन्छ। र अब मिल्न त मिल्छ, अब दुःख परेको ठाउँमा अब सजेसन खोज्ने हो भने चाहिँ जसो न तसो कताबाट गरेर भए नि सजेसन चाहिँ मिल्छ। खोज्न जाने भने खोज्यो भने र राम्रो आफ्नो कर्म गर्दै गयो भने होइन, राम्रो बाटो हिँड्यो भने चाहिँ ढिला होला, अब गाह्रो होला, र सजेसन चाहिँ मिल्छ, अगाडि बढ्ने कसरी, के गरेर बढ्ने, तिनी कुराहरू चाहिँ अगाडि कसरी बढ्ने त भन्ने कुराहरू सजेसन मिल्छ नै होइन। अवस्था आयो, अब आएपछि त अब सोच्ने बाध्यता पनि भयो, अब गर्नु के हो, यो अवस्थाले त कसरी पुर्याउने, कसरी के गर्ने होइन। जस्तो हुन्छ जे हुन्छ अगाडि गर्दै जाउँ, जे जस्तो अवस्था आउँछ त्यही अवस्था अनुसार चलाउँला, जस्तो दुःख आउँछ त्यस्तै दुःखहरू भोग्दै जाउँला, जे कुराहरू भोग्नु पर्ने छ तिनी कुराहरू भोगौँला होइन भन्ने सोच आयो। र अब म केही गर्न सक्दैन, अब जे हुन्छ जस्तो हुन्छ अब हेर्दै जाउँ, केही पनि थाहा छैन के गर्ने कता गर्ने, जे होला त्यही गर्छु। अब म गर्ने जति गरिसकेँ। अब कि त अब एकचोटि मान्छेलाई के आउँदो रहेछ भने चाहिँ यस्तो बाटो, यस्तो दुःख, यस्तो होइन, यस्तो सङ्घर्ष र यस्तो बाटो आउँदो रहेछ कि त मान्छेले सजेसन खोजेर अब दुःख गरेर अब जे हुन्छ भनेर राम्रो कर्म गरेर बिन्दासले सोचेर गऱ्यो भने चाहिँ सजेसन मिल्ने, अब राम्रो बाटोतिर जाने, कि त अर्को बाटो बिग्रेर अब भत्केर अब के हुन्छ आफ्नो पारातिर, सकेन भने हात छोडेर म केही पनि छैन अब भनेर अब त्यस्तै त हो नि होइन, हरेक ठाउँमा छ नि। अब सक्दै नसकेपछि गर्नु के होइन, अब सकेन, म जिन्दगीसँग हार खाइसकेँ भनेर कति मान्छेहरू होइन पछाडि परेर अब आफ्नै पारामा जहाँ रक्सी खाने हिँड्ने यताउता गर्ने होइन, अब बौलाएर हिँड्ने त्यस्तो पनि आउँछ होइन। किनकि त्यो बेला चाहिँ मलाई अहिले लाग्छ कि त्यो बेलामा यस्तो बाटोहरू पनि आउँदो रहेछ कि जुन बाटो रोज्नुपर्ने, र अब नराम्रो बाटो रोज्दाखेरि त होइन अब गयो जाँदाखेरि सजिलै छ नि त होइन, नराम्रो बाटो खायो अब छोडिदियो, अब जे हुन्छ सकेन, जे हुनु थियो जति गर्नु थियो सक्यो, अब सम्भव छैन होइन। अब र अब राम्रो कर्म गर्छु होइन, म अझै हार चाहिँ मान्दिनँ, किनकि म अगाडि बढ्छु भन्ने हुन्छ। अब कठिन छ बाटोहरू, कठिनाइहरू होइन, बाटोहरू अब गर्दै जाँदा कति दुःखहरू आउँदैन, अझै के कस्तो हुने त्यो केही थाहा छैन, बरु म यही बाटो रोजेर म राम्रो बाटोतिर जान्छु भन्ने सोच्यो भने चाहिँ सोचेँ भनौँ न, राम्रो बाटोतिर म होइन बरु यही बाटोतिर जान्छु, किनकि अलिकति आजै जिन्दगीसँग हार खाने कुरै भएन, जिन्दगी त अझै कहाँ छ कहाँ होइन, कसरी छ, अब मान्छेलाई अलिकति देखाउनु पर्यो होइन, किनकि अब अरूलाई अब नराम्रो नजरमा किन देखिने, अरूको नजरमा अरूले किन फलाना यस्तो बिग्रियो उस्तो बिग्रियो भन्ने बनाउने होइन, किनकि यति कुरा त थाहा भइसकेको थियो कि अब दुःखको बेला कोही पनि हुँदैन र सुखको बेला सब नजिक हुन्छ, र दुःखमा लड्ने एक्लै हो, जे पर्छ जे आइलाग्छ सबै आफैले भोग्नु पर्ने, त्यस्तो अवस्थामा अरू कसै नभए पनि आफू भगवान् होइन साथमा हुनुहुन्छ, अनि भगवान साथमा भएपछि अरू के चाहियो र होइन, जे छ जस्तो छ भगवान्ले दिनुहुनेछ भन्ने लाग्थ्यो र मनमा जहिले पनि एउटै कुरा, हार चाहिँ मान्दिनँ कहिले पनि होइन। र अहिले पनि मान्दिनँ हार, किनकि तिनी दुःखहरू तिनी चोटहरू खाइसकेँ र म तिनी कुराहरूमा अहिले अब मलाई यस्तो लाग्छ कि यिनी कुराहरू त भोगेर आइसकेको कुराहरू हो। अब कसरी बरु अब नयाँ सुरुवात गर्ने, नयाँ अब अनुभव गर्ने, अगाडि के हुन्छ तिनी बारेहरूमा भविष्यमा होइन, त्यस्तो कुराहरू आइ नपरोस् भन्ने सोच्ने नै हो होइन। र दुःख हो, दुःख जतिखेर भए पनि आउन सक्छ मान्छेलाई, अहिले मात्र होइन, अहिले सुख छ फेरि भोलिका दिनहरूमा दुःख आउन सक्छ। मलाई के लाग्छ भने अहिले सुख पछि दुःख भन्दा बरु अहिले नै यति उमेरमै दुःख भोगिएको छ, दुःख गरेको छ हो मान्छेले अहिलेदेखि होइन, बचपनदेखि जब मान्छेले बुझ्न थाल्छ तबदेखि होइन आफ्नो शरीर रहन्जेलसम्म चाहिँ दुःख गरी नै राख्नुपर्छ होइन, दुःख गरी नै राख्नुपर्छ, यो सबैलाई थाहा छ। तर दुःख यस्तो होस् कि अलिकति सजेसन होस् कि, किनकि दुःख गर्दाखेरि पनि हामीलाई पनि गर्न मन लागेछ होइन। अब कुनै कुराहरू कस्तो हुन्छ भने चाहिँ अब मनले नै नचाहेर, मनले नै अब सक्दै नसकेर कस्तो कस्तो दुःखहरू झेल्नुपर्छ नि त, त्यस्तो दुःखहरू नझेल्नु परोस् भन्ने हुन्छ। तर तिनी दुःखहरूले सिकाउँछ जीवन के हो, अगाडि बाटो के हो, सङ्घर्ष के हो होइन, सफलता कसरी मिल्छ, तिनी कुराहरू सिकाउँछ होइन। समयले जहिले पनि मान्छेलाई नयाँ बाटोहरू, नयाँ सङ्घर्षहरू, नयाँ कुराहरू सिकाउँछ र कहिले पनि मान्छेले हार चाहिँ मान्नु हुँदैन, किनकि हार मानेर अब हामीले यो सक्दिनँ भनेर गर्नुभन्दा बरु त्यसलाई होइन कसरी हुन्छ, बरु फेरि उठेर होइन फेरि अगाडि बढ्छु, म यो गर्नु सक्छु, म गर्छु, गरेर देखाउँछु भन्ने चाहिँ अगाडि हिम्मत राख्नुपर्छ जहिले पनि। र यस्तै थियो साथीहरू, किनकि अब त्यत्रो भइसक्यो, त्यत्रो भइसकेपछि अरू गर्ने उपाय थिएन र अब गाउँतिर अब अरू केही उपाय छैन भनेर अब लास्टमा खलासी काम गर्छु कि बरु अलिअलि भयो भने सिप पनि होला नि त, गाडी सिकेर अलिअलि सिप पनि सिकेर अलिअलि पैसा पनि होला, सिप सिक्यो भने के त भोलिका दिनहरूमा गाडी चलाएर पनि खान सकिन्छ, अरू त गर्ने केही छैन भन्ने सोचले खलासी पनि बस्ने निर्णय गरेँ र खलासी पनि काम गर्ने सुरुवात गरेँ। र यस्तै थियो साथीहरू आजको मेरो यो च्याप्टर। अर्को च्याप्टरमा चाहिँ च्याप्टर 15 चाहिँ म खलासी कसरी खलासी काम गरेको अनुभवहरू तिनी कुराहरू सेयर गर्नेछु। र आजको यस्तै थियो र दुःख सुख होइन जहिले नै हुन्छ र हामी जहिले पनि सफलता मात्रै हेर्छौँ, दुःख कहिले पनि हेर्दैनौँ। र कसैले सफलता मात्रै सोध्छ होइन, त कसरी यस्तो भइस्, कसरी यो गरिस् भन्छ होइन, त्यति मात्रै सोध्छ। र तेरो दुःख कस्तो थियो, तैँले के के भोगेको थिइस्, कस्तो थियो, के थियो अनुभव, तिनी कुराहरू कसैले पनि सोध्दैन होइन। जसले भोगेको छ, जसले मनदेखि दुःख बुझ्छ त्यो मान्छेले मात्रै बुझ्छ, त्यो मान्छेले मात्रै अरूलाई हेर्दाखेरि पनि ए यस्तो रहेछ भन्ने हुन्छ। र धेरै कुराहरू चाहिँ अब गर्न पनि अब आउँदैन साथीहरू, किनकि अब नभएको कुराहरू जोडाएर बढाएर अब कुरा गर्दाखेरि पनि अब त्यो आफूले नभोगेको कुराहरू कसरी सेयर गर्नु होइन, जे आफूले भोगेको थियो, जस्तो भोगेको थियो तिनी कुराहरू नै सेयर गर्ने हो भन्दै र आजको च्याप्टरलाई यहीँ अन्त्य गर्छु। र मेरो यो च्याप्टर जीवनको यथार्थ भोगाइको च्याप्टर 14 थियो। र साथीहरू कस्तो लाग्छ हजुरहरूलाई यथार्थ भोगाइको मेरो च्याप्टरहरू मनपर्छ, मेरो यो यथार्थ भोगाइहरू हुन्। र मैले अहिलेसम्म च्याप्टर यो चाहिँ मेरो 14वटा च्याप्टर छन् र हजुरहरूले च्याप्टर 1 देखि हेर्नु भएको छैन भने गएर हेर्नु होला। मैले मेरो जन्मदेखि मैले विवाह अनि मैले के सामान गरेको थिएँ, कस्तो गरेको थिएँ, यिनी कुराहरू मैले हजुरहरूमा सेयर गर्ने प्रयास र कोसिस गरेको छु भन्दै आजको च्याप्टरलाई यहीँ अन्त्य गर्छु। र यदि कमल रोल्पाली भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको च्याप्टरको लागि यहीँ छुट्टिन्छु। अर्को च्याप्टरमा फेरि भेटौँ होला। हस्त, नमस्ते, धन्यवाद।